थाहा छैन हाम्रो अतुल सरलाई कहाँबाट इन्फर्मेसन आयो, होइन? हामीले चाहिँ त्यो इन्फर्मेसन पाएको छैनौँ। जति पनि विदेशी विद्यार्थीहरू 2%, 5%, 10%, 15% कमजोर डेफिनेटली होलान्, तर बाँकी रहेका इन्डियामा या विदेशमा जहाँबाट पढ्न आएका छन् राम्रो गरेर इन्डियामा राम्रै गरी खाइरहेछन्। यदि त्यो नहुने भएको भए यति धेरै विद्यार्थीहरू नेपालको कन्टेस्टमा आउने थिएनन् होला। त्यसैले चाहिँ नि म सरलाई पुनः आग्रह गर्छु, यो डाटालाई एकचोटि फेरि चेक गरिदिनुहोस्, होइन, जहाँसम्म लाग्छ। त्यसैले गर्दा दुई चारवटा विद्यार्थीलाई हेरेर मात्रै सिद्धान्त बनाउन मिल्दैन। हामीलाई त जुन विद्यार्थी एभाइलेबल छ उनीहरूलाई बेस्टभन्दा बेस्ट, किन भन्दा इन्डियाबाट अथवा विदेशबाट पढ्ने आउने विद्यार्थीले त्यहाँको एक्जाम पास गरेको हुनुपर्छ। त्यहाँको एउटा निट छ, जस्तो इन्डियाको निटको हाम्रोमा कट अफ पोइन्ट छ, यति स्कोर पाएका विद्यार्थीले मात्रै नेपालमा पढ्न पाउँछन् भनेर निट पास गरेर त्यो स्कोरलाई क्रस गरेका विद्यार्थीहरूले नेपालमा सहज रूपमा एडमिसन पाउँछन् र पढ्छन्। अब त्यसमा मैले भने नि 100 जनामा 2, 4, 8, 10 जना कमजोर निस्केलान् त आफ्नो ठाउँमा हो, तर हामीले पढाएको विद्यार्थी आजको डेटमा हेर्नुहुन्छ भने they are doing pretty good, हामीलाई यसमा कोही पनि आपत्ति छैन। र अर्को कुरा यहाँ प्रश्न आयो क्वालिटीकोमा चाहिने फ्याकल्टीहरूको कमी, तर हो सबैलाई थाहा छ फ्याकल्टीको कमी भइरहेछ, तर हामीले गरी के रहेछौँ त? बार बार हामीले हिजो युनिभर्सिटी सर्वेसर्वा हुँदाखेरि कलेजहरूको लागि युनिभर्सिटीले के गरिदिएको थियो भन्दा बेसिक साइन्समा फ्याकल्टीहरूको कमी पुरा नहोस् भन्नको लागि विभिन्न माध्यमबाट जस्तो एमएससीलाई प्रमोट गरेको थियो, बिडिएसलाई चाहिँ नि एउटा सानो ब्रिज कोर्स गरेर चिकित्सकको रूपमा चाहिँ नि बेसिक साइन्सको चिकित्सकमा प्रमोट गरेको थियो। अब एमएससी आइकन दुर्भाग्यवश अहिले त्यो कुरा भइरहेको छैन। हामी सबैलाई थाहा छ फ्याकल्टी नेपालमा कम छ, भएका फ्याकल्टीहरू पनि विदेश पलायन हुँदैछन् भनिसकेपछि यो त भयावह स्थिति छ। त्यसैले अहिलेको यो संवादबाट हामीले एउटा के निचोड निकाल्नु परेको छ भने फ्याकल्टी कम छन्, त्यो फ्याकल्टी बढाउनतर्फ हामीले आजैदेखि पहल गर्नु पर्यो। यसको लागि हामीले एमएससी युनिभर्सिटीको तालमेल राम्रो भएर उहाँहरूले मिलेर चाहिने कार्यक्रम जस्तो बिडिएस, जबसम्म हामीले बिडिएसको डाक्टर साहबहरूलाई ब्रिज कोर्स गरेर या ब्रिज कोर्स नगरेर एमडी एमएस प्रोग्राम बेसिक साइन्समा गराउँदैनौँ तबसम्म नेपालमा भयावह स्थिति छ। र अर्को सबैभन्दा अप्ठ्यारो के आइरहेछ भने अहिले इन्डियामा अघि भनिहाल्यौँ 2014सम्म 360वटा मेडिकल कलेज थियो भने अहिले 700 प्लस भइसक्यो। उनीहरूले अब नेपालबाट बेसिक साइन्सका फ्याकल्टीलाई हामीले दिने बेसिक स्यालेरीभन्दा डबल स्यालेरी प्रोभाइड गरेर लिएर जाँदैछन्। त्यसले गर्दा साथी हो अहिले त 20, 22, 26वटा मेडिकल कलेज हामी हाँकेर हिँड्दैछौँ सरकारी र प्राइभेट गरेर। यही यथास्थिति रह्यो भने यी भएका कलेज पनि हाम्रा बन्द हुन्छन्। त्यसैमा खुसी हुने हो, भएका बन्द हो, सबै पलायन हुन् भने मलाई केही भन्नु छैन। अदरवाइज यो विषय चाहिने राष्ट्रियको एउटा संवेदनशील विषय भनेर यसलाई संसदमा पनि उठाउनु पर्यो। यसलाई चाहिने उठाउने मात्रै होइन, यसको निवारण हुनु जरुरी छ।